बहुमतका साथ नयाँ सरकार आएको छ, जनताले प्रचण्ड बहुमत दिएका छन्। अबको सरकारलाई पनि जुन अब म्यान्डेट हुन त अब यो सरकारको प्रमुख विषय नै चुनाव हुनुभन्दा अगाडि सुशासनका कुराहरू, भ्रष्टाचार नियन्त्रणका कुराहरूलाई प्रमुख मुद्दा बनाएर उनीहरू चुनावी मैदानमा गएका थिए, जसले अहिले सरकारको नेतृत्व गर्दैछ। र सँगसँगै अर्को कुरा चाहिँ कस्तो भने विगतका सरकारको नेतृत्वमा बस्नेहरू चाहिँ भ्रष्ट भए, यिनीहरू कामै नलाग्ने भए, कर्मचारीतन्त्र भ्रष्ट, राजनीतिक नेतृत्व भ्रष्ट, त्यसले गर्दाखेरि अबका दिनमा चाहिँ हामी जित्छौँ र हामीले काम गर्छौँ भनेर त्यो खालको जनतामा प्रचार गरियो र सोही अनुरूप रासोपा आयो पनि नेतृत्वमा। के अबको सरकारलाई त्यही कर्मचारीतन्त्र, त्यही नीति नियमहरू, त्यही अवस्था अनुसार अगाडि बढ्न सहज छ हामी कहाँ?
होइन, सकिन्छ, यो त्यति गाह्रो कुरा चाहिँ होइन। तर अति महत्वाकांक्षा राखेर आजको भोलि सबै कुरा गर्ने प्रक्रिया पनि केही हो है, त्यसको पनि महत्त्व हुन्छ। दुई दुई र दुई जोड्दा चार भनेर कसैले भन्यो भने चार भन्दैमा दुई र दुई जोड्दा कसरी चार हुन्छ भन्ने प्रश्न पनि त आउँछ नि। त्यसो हुँदा यो कसरी भन्ने कुरा चाहिँ प्रक्रियाले निर्धारण गर्छ। यसलाई म हतारमा यो तुरुन्तै नतिजा, यसको परिणाम यही हुन्छ, म यही अनुसार गर्छु भनेर लाग्यो भने चाहिँ हाम्रा सम्पूर्ण विधिका प्रक्रियाहरू चाहिँ ध्वस्त हुन्छन्। तर सरकारले गर्न सक्छ र कर्मचारी तन्त्रमा पनि व्यापक सुधारको खाँचो छ। कर्मचारीतन्त्र जिम्मेवार छैन भन्ने होइन।